मनाङको समाचार हो र म तपाईँहरूलाई अन्य क्षेत्रहरूको विषयमा पनि जानकारी गराउँदैछु। हामी निरन्तर देशका विभिन्न ठाउँमा भइरहेको मतगणनाको अपडेट यहाँलाई जानकारी गराइरहेका छौँ। मधेसका अधिकांश जिल्लाहरूमा मतगणना सुरु भएको छ, तर सप्तरीका चारवटै निर्वाचन क्षेत्रमा मतगणना अझै सुरु हुन बाँकी छ। मध्य प्रदेशका अधिकांश प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा आंशिक मतगणना सुरु भएको छ, तर सप्तरीका चारवटै निर्वाचन क्षेत्रको मतगणना भने अझै सुरु भएको छैन। सिरामा रहेका चारवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रको मतगणना सुरु भइसकेको छ। त्यसै धनुषाका 4 मध्ये 3 नम्बर निर्वाचन क्षेत्रमा मतगणना मात्रै सुरु भएको छ भने 1, 2 र 4 नम्बर क्षेत्रमा अझै बाँकी छ, सुरु भएको छैन। महोत्तरीमा हालसम्म 2 निर्वाचन क्षेत्रमा मतगणना सुरु भएको छ भने बाँकी 2 क्षेत्रका मतपेटिका खोल्न बाँकी रहेको छ। चर्चित जिल्लाका रूपमा रहेको सर्लाहीमा चारवटै निर्वाचन क्षेत्रको मतगणना सुरु भएको छ। त्यसमध्ये क्षेत्र नम्बर 4 कोमा केही बेर अघि मात्रै प्रारम्भिक मतगणना, माफ गर्नुहोला, त्यसमध्ये क्षेत्र नम्बर 4मा केही बेर अगाडि मात्रै मतगणना सुरु भएको थियो। 12का 3 निर्वाचन क्षेत्रमा मतगणना जारी छ भने पर्साका निर्वाचन क्षेत्र नम्बर 1 र 2मा पनि मतगणना जारी रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यहाँको प्रारम्भिक मत परिणाम आएसँगै हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। अब सुदूरपश्चिमका 5वटा निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ, जसमा 4मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ भने 1मा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत कैलाली र कञ्चनपुरमा अहिले मतगणना भइरहेको छ। अहिलेसम्म कञ्चनपुरका सबै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अघि छन् भने कैलालीका 2 मध्ये एक एक क्षेत्रमा काङ्ग्रेस र रासपाको अग्रता छ। कञ्चनपुर 3मा ज्ञानेन्द्र सिंह महता, कञ्चनपुरमा दीपकराज बोहरा र कञ्चनपुर 1मा जनकसिंह धामीले अग्रता लिएका छन्। कैलाली 1मा काङ्ग्रेस उम्मेद्वार जनक चौधरी अघि छन् भने क्षेत्र